गर्नुभएको छ। हामीहरू जनताको पक्षमा छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामीले कसैलाई गाली गर्नु, आक्षेप लाउनु पर्दैन। सांसदहरू एउटा सरकारमा रहँदाखेरि सरकारको विपक्षमा बोल्न नसक्ने कुराहरू हुन्, तर उहाँहरूले भित्री रूपमा यो अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नुपर्छ भनेर पार्टीमा उठान गर्नुभएको छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मुद्दा एजेन्डा सहित सांसदहरूले माथि उठाइराख्नु भएको छ। तपाईँहरू नआत्तिनुहोस्, केही समयपछि रोकिन्छ भन्ने विषयमा म विश्वस्त छु। यदि यो रोकेन, यो आतंक सिर्जना भयो भने फेरि यी पुरानो दलहरूले त ढाँटे ढाँटे नयाँले पनि हामीलाई छक्कायो भनेर यी अव्यवस्थित बसोबासहरू सडकमा निक्ल्यो भने यो चेन्जी आन्दोलनभन्दा खतरा हुनेछ। यो कुरा पनि मैले बुझ्न आग्रह गर्न चाहन्छु। त्यसैले यहाँ समस्त आदरणीय बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो छोराले कमाएको सम्पत्ति आज अव्यवस्थित बसोबासमा मैले घर बनाएँ, मेरो भत्किने भयो भन्ने भएको छ। कसैले छोराहरूले बाआमाले दिएको सपना पुरा गर्न सिक्री लगाइदिनु भयो। आज त्यो सिक्री हुकुमबासीमा बस्नेहरूले, सुकुम्बासीमा बस्नेहरूले पनि 3 तोला सुन लाउँछ र भन्दैछन्। आज सुकुम्बासी अव्यवस्थित बसोबासमा पूर्जा पाइने भनेर सबैतिरका जग्गा बेचेर यहाँ घरहरू निर्माण गरे। आज 3 तला घर बन्दाखेरि सुकुम्बासीमा पनि 3 तला घर हुन्छ र भन्दैछन्। आज रमाइरहेका छन्। ती रमाउने साथीहरूलाई पनि मैले भन्न चाहन्छु, तपाईँले पहिले जमिन र पूर्जा बोकेर आएको होइन। तपाईँले पनि अव्यवस्थित बसोबास वन फलानी गरेर, सरकारको जग्गा वन फलानी गरेर 21 साल 22 सालमा वन फलानी गरेर 21देखि 27 सालको नापीले पूर्जा लिएको, यो कुरा तपाईँले बुझ्न आग्रह गर्न चाहन्छु। त्योभन्दा अगाडि पूर्जाको व्यवस्था थिएन। मैले यहाँहरूको बिचमा यो कुरा किन राखेको भन्दा हुकुमवासीहरूले आज हेर्ने दृष्टिकोण फरक परिरहेको छ। आज राज्यले हेर्ने दृष्टिकोण फरक परिरहेको छ। सुकुम्बासीहरू यिनी त केही पनि होइनन् भन्ने जस्ता कुराहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। कृपया यो नगरिदिनुहोस्। आम नागरिक राज्यले घाँस बाँस कपास रोजगारी स्वास्थ्यको ग्यारेन्टी लिने सबै राज्यले नै नेपाल सरकार। त्यो कारणले नेपाल सरकारकै जग्गामा आम पब्लिक नेपाली नागरिक बसेको आम पब्लिक पनि नेपाल सरकारकै नै हो। त्यो कारणले यहाँहरूको बिचमा मैले यति राख्दै मैले विश्वस्त दिलाउन चाहन्छु, प्रमुख अतिथिज्यूलाई साथी राखेर यदि कहीँ कदापि डोजर लाउने कामहरू भयो भने हामी जनप्रतिनिधिहरू राजीनामा दिनुपर्ने अवस्था रहन सक्छ। मैले यहीँबाट भन्न चाहन्छु, यदि यो अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित गरेन भने हामी जनप्रतिनिधिबाट राजीनामा दिन तयार छौँ। यो कारणले सबै जनप्रतिनिधिको तर्फदेखि मैले यहाँहरूको बिचमा यो राख्न चाहेँ। र अर्को कुरा, यहाँ तिनौँ कोरिडोरको कुराहरू उठिरहेका छन्। यो त 72 सालदेखि चल्दै चल्दै आएको, 74 पछाडि झन् चल्दै चल्दै आयो। यहाँको नापीको विषयमा प्रमुखज्यूले भनिसक्नु भएको छ। यो झुक्का र ड्रोनबाट नापेको कुराहरू हुन्। यो नगरसभाले पनि व्यवस्थापन गर्नुपर्छ भने पटक पटक निर्णय गरेर सङ्घीय सरकारमा पठाइसकेको छ। अब यहाँ औद्योगिक क्षेत्र बन्ने हो भने औद्योगिक क्षेत्रको केन्द्र कार्यालयले स्थानीय सरकारसित समन्वय गर्नु पर्यो। यदि औद्योगिक क्षेत्र नचाहेको भने उहाँले यस्तै चिठीहरू सामाजिक सञ्जालमा फैलाएर राख्नुहोस्, यहाँहरूको औद्योगिक क्षेत्र नबन्नु पनि सक्छ। त्यो कारणले स्थानीय सरकार, यसको स्थानीय सरकार गम्भीर रूपले सहयोग गर्न सङ्घीय सरकारलाई औद्योगिक क्षेत्र बनाउने कुरामा सहयोग गर्न तयार छ, तर जनताको भावनामा कुठाराघात गर्न चाहिँ भएन। बस्तीलाई व्यवस्थित गर्न पर्यो। बाँकी कोरिडोरको विषयहरू उठेका छन्, त्यसलाई पनि व्यवस्थापन गर्न राज्यले नीति निर्माण, कानुन, संविधान के के संशोधन गरियो। आज 2/3 पुग्ने गरेर, झन्डै 2 जना कम बाहेक 2/3 पुग्ने गरेर आम पब्लिकले मत हालेर पठाउनु भएको छ। यहाँहरूले कानुन बनाउन लाग्नुहोस्, सबै व्यवस्थापन गर्ने गरेर भूमिलाई भूमि दिने व्यवस्था गर्नुहोस्, सुकुम्बासीलाई सुकुम्बासी दिने व्यवस्था गर्नुहोस्, जग्गा दिने व्यवस्था गर्नुहोस्, अव्यवस्थित बसोबासलाई अव्यवस्थित जहाँ बसेको त्यहीँ व्यवस्थापन गरेर अगाडि बढाउँ। हामी स्थानीय सरकार सहयोग गर्न तयार छौँ। यो हिसाबले स्थानीय सरकार अगाडि बढ्छ। यहाँहरूको बिचमा मैले यति कुरा राख्दै मेरो भनाइहरू अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्ते।